रात्रिको समयमा मात्र फुल्ने टोटोलाको प्रचुर औषधीय गुण विषयमा आज हामी हजुरहरूलाई जानकारी दिन लागिरहेको छौँ। यसमा antioxidant, anti inflammatory, anti cancer गुण भएको कारणले गर्दाखेरि यसले हाम्रो शरीरलाई धेरैभन्दा धेरै फाइदा अनि विभिन्न रोगलाई मुक्त गराउने यसकोमा क्षमता रहेको छ। विशेष गरेर दक्षिण चाइना अनि फिलिपिन्स जस्ता देशमा यसको प्रचुर मात्रामा आयुर्वेदिक प्रयोग गरिने गर्दछ। र त्यसरी नै हाम्रो यस ठाउँमा विशेष गरेर बौद्ध धर्म अवलम्बीहरूले यसको धार्मिक रूपमा पनि प्रयोग गर्ने गर्दछ। यसको बोक्रा, पात, जरा, यसको फुल सबै सबै नै औषधीय रूपमा प्रयोग गर्ने गर्दछ। र अब हामी तपाईहरुलाई यसको औषधीय प्रयोग के केमा गर्न सकिन्छ ती विषयमा जानकारी दिन लागिरहेको छौँ। विशेष गरेर यसको फुलको तपाईहरुले सब्जी खानुभयो अथवा यसको फुलको पानी अथवा यसको फुललाई सुकाएर तपाईहरुले चूर्ण खानुभयो भने यसले विशेष गरेर तपाईको पेटभित्र भएको तमाम रोगहरूलाई, ग्यास्ट्रिकदेखि लिएर पेटभित्र हुने विभिन्न रोगहरूलाई यसले जराइबाट उखाल्ने काम गर्ने गर्दछ। र त्यस उसरी नै यसले डायबिटिजको जो पेसेन्ट छ, डायबिटिजको बिमारीहरूलाई पनि यसले डायबिटिजलाई नियन्त्रणमा अथवा मधुमेह रोगीहरूलाई मधुमेह नियन्त्रणमा ल्याउने यसले काम गर्ने गर्दछ। त्यसरी नै पाइल्सको रोगमा पनि यसको फुलको पेस्ट अथवा पातको पेस्ट अथवा बोक्राको पेस्ट तपाईहरुले पाइल्स भएको ठाउँमा पनि लाउनु भयो भने यसले पाइल्स एकदमै निको बनाउने गर्दछ। र यसको अन्य अरू पनि गुणहरू रहेको छ। यसले हाई प्रेसरलाई कन्ट्रोल गर्ने गर्दछ र साथै यसले स्किनमा हुने कतिपय डिजिजहरू, स्किनसँग सम्बन्धित, छालासँग सम्बन्धित कतिपय रोगहरूमा पनि यसले ठुलोभन्दा ठुलो भूमिका निभाउने गर्दछ। र यसको फुलको रस पिउनु भयो भने अथवा फुलको सब्जी पिउनु भयो भने तपाईहरुको रगतलाई शुद्ध बनाउने गर्दछ। हाम्रो शरीरभित्र रगत कतिवटा दूषित रगतहरू हुने गर्दछ, ती रगतहरूलाई पनि यसले शुद्ध बनाउने गर्दछ। उसरी नै यसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्दछ अथवा रोगसँग लड्ने क्षमता यसले हाम्रो शरीरलाई बलियो बनाउने गर्दछ, जसले गर्दाखेरि हाम्रो शरीरमा, हाम्रो छालामा कोशिकाहरू पनि, नयाँ कोशिकाहरू पनि यसले निर्माण गर्नमा ठुलो भूमिका निभाउने गर्दछ। र यसको अन्य अझै पनि धेरैभन्दा धेरै औषधीय गुण रहेको छ। र आज भने हामी तपाईहरुलाई यस फुलको प्रयोग कस्तो प्रकारले गर्ने अनि यस फुलले कुन कुन बिमारहरूमा यसको प्रयोग गरिन्छ त्यो विषयमा हामी हजुरहरूलाई जानकारी दिएका छौँ। र यस फुललाई हामीले अघि नै भने जस्तो तपाईहरुले सुकाएर यसलाई सुकाउनुहोस्, सुकाएर यसलाई चूर्ण बनाउनुहोस् र चूर्ण बनाएर तपाईहरुले धुलो बनाएर यसलाई पानीसँग हालेर पनि तपाईहरुले खान सक्नुहुनेछ। साथै यसको सब्जी, यसको अचार, यसलाई सलादको रूपमा पनि तपाईहरुले खान सक्नुहुनेछ। तर सावधानी के अपनाउनु पर्छ भने जो प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ र उनीहरूले यसलाई खानु मिल्दैन। अनि साथै जसले अन्य कतिवटा दबाईहरू लिइरहेका हुन्छ ती दबाई लिनेहरूले पनि आयुर्वेदिक चिकित्सकको सरसल्लाह लिएर मात्रै यसको सेवन गर्नुहोला। तर तपाईहरुले यसलाई सब्जीको रूपमा साधारण रूपमा लिँदाखेरि यसले कुनै पनि प्रब्लम दिने छैन, समस्या दिनेछ। र आजको भिडियो तपाईहरुलाई यस टोटोलाको फुल विषयमा कस्तो लाग्यो, भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।